यो भिडियोलाई स्किप नगर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ, कृपया अन्तिमसम्म हेर्नुहोला। हामीलाई फलो नगर्नु भएको भए फलो गर्नुहोला, युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने पनि सब्स्क्राइब गरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्ने तयारी गरिरहेका छन् र घोषणा गर्नेवाला छन्। यसको विषयमा जानकारी दिनेछौँ। त्यस्तै नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुने लगभग पक्का भएको छ। लगभग 60% प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको अवस्था रहेको छ। नेपाली कांग्रेसमा गगन थापालाई सभापति बनाएर लैजाने गरी आज बन्द सत्र सुरु हुँदैछ। के के बदली हुँदैछ त नेपाली कांग्रेसमा? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा असमञ्जनमा परेका छन्। राजीनामा दिने या कसरी के गर्ने, उनलाई ठुलो आपत आइलागेको अवस्था छ। आजको दिन केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको लागि ठुलो दिन देखिएको छ। किन यी तीन नेताको लागि ठुलो दिन भन्दा आजै बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट निर्वाचन लड्ने घोषणा सम्भवतः गर्दैछन्। आजै नेपाली कांग्रेसको नेतृत्वमा गगन थापा आउने सम्भावना छ। गगन थापा नेतृत्वमा आउँदा कांग्रेसमा मात्र होइन, कांग्रेस मात्र नभएर एमाले अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड सबैलाई अप्ठ्यारो पर्नेवाला छ। किनभने युवाहरूको अहिले भिडन्त हुनेवाला छ। युवाहरू देश चलाउन आउँदैछन्। कांग्रेसमा हिम्मत गरेर गगन थापाले शेरबहादुर देउवाको वर्चस्वलाई, शेरबहादुर देउवाको तानाशाहलाई खतम पार्नेवाला छन्। यसको विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कृपया अन्य विषयवस्तुहरू पनि तपाईँहरूलाई हामी भन्नेछौँ, तर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम हामी केपी शर्मा ओलीसँग बालेन शाह साँच्चीकै झापा क्षेत्र नम्बर 5 बाट निर्वाचन लड्दैछन् त, यसको जानकारी दिनेछौँ। अनि अरू जानकारी तपाईँहरूलाई क्रमशः दिँदै जानेछौँ। हिजो बेलुका मात्रै उनले स्ट्याटस राखिसकेका छन्, हामी आउँदैछौँ भनेर उनले स्ट्याटस राखेको अवस्था देखिएको छ। काठमाडौँका मेयर बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताले क्षेत्र नम्बर 5 झापाबाट प्रतिनिधि सभाको निर्वाचन लड्ने चाहना व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा क्षेत्र नम्बर 5 मा आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा आफू उम्मेद्वार बन्ने संकेत बालेनले दिएका छन्। झापामा राजसभाका कार्यवाहक सभापति प्रकाश पाठक नेतृत्वको टोलीसँग हिजो आइतबार काठमाडौँमा भएको भेटमा मेयर बालेन शाहले झापा 5 बाट उठ्ने तयारी गर्न आग्रह गरेको सोही भेटघाटको विषयमा रासपा झापाका कार्यकर्ता सभापति प्रकाश पाठकसँग गरिएको कुराकानीमा हामीलाई यस्तो बताइएको छ। काठमाडौँका मेयर बालेन शाहलाई आज तपाईँहरूले भेटघाट गर्नुभयो, सुनियो, खास कुरा के हो भनेर सोधेको प्रश्नमा उनले हो हामी उहाँसँग भेट गर्न आएका हौँ। भेट्ने क्रममा उहाँले झापा 5 को वस्तुस्थिति, जिल्लाको समग्र अवस्थाबारे चासो राख्नुभयो। उहाँले लामो छलफल गरिसकेपछि मेरो तयारी झापा 5 बाट उठ्नेछ भनेर प्रष्ट रूपमा भन्नुभएको छ। उनले बताएका छन्। झापा 5 को वर्तमान अवस्थाबारे तपाईँहरूले केही सर्वेक्षण गर्नुभएको थियो भनेर हामीले प्रश्न सोधेका थियौँ। उहाँले भन्नुभयो हो हामीले त्यहाँ स्वतन्त्र रूपमा पार्टीको अन्तरपालिका क्रस गराएर एउटा सर्वेक्षण गरेका थियौँ। प्रत्येक पालिकामा एक एक हजार जनाको स्याम्पल लिएर जस्तै शिवशताक्षी टोली दमक, दमकको टोली शिवशताक्षी पठाएर नचिनेको हिसाबले सर्वेक्षण गरेका थियौँ। 1000 जनामा 578 जनाले घन्टी चुनाव चिन्हमा मतदान गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। त्यति बेला बालेन शाहको नाम नै थिएन, मात्र घन्टी चिन्हको क्रेज हेरिएको थियो। अहिले बालेन र रवि लामिछानेको एकता भइसकेको अवस्थालाई लिएर हामी फेरि क्रस चेक गर्ने योजनामा छौँ उनले बताएका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीको पकड क्षेत्र मान्ने झापा 5 मा बालेनलाई चुनाव लड्न कति सहज देख्नुहुन्छ, जोखिम छैन भनेर हामीले प्रश्न गरेका थियौँ। त्यहाँ कुनै जोखिम छैन उनले भने। बालेन आफै जानु पनि पर्दैन, हामीले त्यहाँको स्वतन्त्र उम्मेद्वार वा राजसभाको कुनै पनि व्यक्ति उठायौँ भने त्यहाँ केपी ओलीले हराउन सक्छौँ भन्नेमा हामी जिल्ला समिति दृढ छौँ, त्यसमा हामी ढुक्क छौँ। बालेन नै चाहिन्छ भन्ने पनि छैन, तर बालेन आफै आउने कुराले हामीलाई उत्साह थपेको छ उनले यस्तो बताएका छन्। ओलीले त्यहाँ विकास निर्माणका ठुला काम गरेका छन्, संगठन बलियो छ भनिन्छ नि भनेर हामीले प्रश्न गर्यौँ। त्यो एमाले कार्यकर्ताको हल्का विश्लेषण मात्र हो, देशले नै लखटिसकेको पात्र जसलाई झापाले मात्र विवेक गुमाएर बोक्छ त, हामीलाई विश्वास छ झापाले विवेक गुमाउँदैन उनले यस्तो प्रश्नको उत्तर दिएका छन्। त्यस्तै बालेन झापा 5 बाट आउने कुरामा तपाईहरूलाई कतिको विश्वास छ, विश्वस्त हुनुहुन्छ? यो हामीले निमन्त्रणा पनि गरेका छौँ, उहाँको चाहना पनि हो। उहाँले डे वान पहिलादेखि नै आफ्नो चाहना व्यक्त गर्नुभएको छ। उहाँले हामीलाई 6 गते उम्मेदवारी दर्ताका लागि र्यालीको तयारी गर्नु भनेर भन्नुभएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ उनले बताएका छन्। तपाईँको टोलीले बालेनले झापा झर्न विशेष आग्रह गरेको हो भनेर प्रश्न सोद्धा उहाँको एउटै इच्छा थियो भने म झापामा लड्दा केपी प्रदेशभरि नै एउटा सकारात्मक प्रभाव पार्नुपर्छ, त्यसैका लागि म त्यहाँ झापा झर्ने योजनामा छु भन्ने कुरा उहाँले गर्नुभएको छ। झापा मात्र होइन, मोरङ, सुनसरी, इलाम, पाँचथर लगायतका जिल्लामा पनि मेरो उपस्थितिको प्रभाव हुनुपर्छ, सोही अनुसार नतिजा आउनुपर्छ भन्ने उहाँको भनाइ थियो। उनले यस्तो बताएका छन्। यदि बालेन उम्मेद्वार बन्नुभयो भने पार्टीको भूमिका कस्तो रहन्छ, हामीले यो पनि प्रश्न सोधेका थियौँ। हामी उहाँलाई स्वागत गर्न आतुर छौँ। अब उहाँको निर्णय, उहाँलाई हुन सक्ने सुरक्षा खतरा, अन्य अवस्थाको विश्लेषण उहाँले गर्नुहोला, तर हामीले त उहाँ भर्सक जिल्लामा आइदिए हुन्थ्यो भन्ने चाहेका छौँ। चितवन पछाडिको उत्कृष्ट जिल्ला झापा हो। केन्द्रीय नेतृत्व डाक्टर स्वर्णिम वाग्ले वा बालेन कोही नआउँदा पनि मैले प्रस्ताव गरेको थिएँ। अहिले उहाँको इच्छा अनुसार हामी अगाडि बढेका छौँ, उनले यस्तो बताएका छन्। के बालेन शाह केपी शर्मा ओली विरुद्ध झापा 5बाट निर्वाचन लड्न जालन, साँच्चीकै जालन या नजालन, के यो कुरा एउटा स्थान मात्र हो? यसको भने अब निर्कुल हुन धेरै टाइम छैन, किनभने निर्वाचन नजिकिसकेको अवस्था रहेको छ। त्यसकारणले अब बालेन शाह झापाबाटै निर्वाचन लड्छन् या लड्दैन, यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको तर्फबाट पनि आधिकारिक रूपमा आउला। त्यस्तै उता नेपाली काङ्ग्रेसमा हैला खैलानी मचाएका छन् दुईवटा महामन्त्रीहरूले, गगन थापा र विश्वप्रकाश शर्माले। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन बन्द सत्र हुँदैछ। आज आइतबार उद्घाटन भएको महाधिवेशनको आज बन्द सत्र सुरु हुन लागेको छ। यससँगै बिहान 8 बजेदेखि बन्द सत्र सञ्चालन गर्ने तयारी भए पनि महाधिवेशन प्रतिनिधिको दर्ता प्रक्रिया तथा खाजाको समय समेत व्यवस्थापन गर्नुपर्ने भएकाले कार्यक्रम 2 घण्टा पछाडि सारिएको छ। बिहानको खाजापछि बन्द सत्र गरिने महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। व्यवस्थापन उपसमिति अन्तर्गत प्रचार प्रसार संयोजक सुभाष पोखरेलका अनुसार सोमबार बिहान 8 बजेदेखि प्रतिनिधिको दर्ता र खाजाको व्यवस्था सुरु हुनेछ। त्यसपछि बिहान 10 बजेदेखि बन्द सत्र औपचारिक रूपमा आरम्भ गरिनेछ। उनका अनुसार कार्यविधि बनाएर बन्द सत्रको कार्यक्रम अगाडि बढाइनेछ। बन्द सत्रमा सभापतित्व ज्येष्ठ सदस्यले गर्नेछन्। बन्द सत्रमा नीतिगत एवं सांगठनिक प्रतिवेदन पेश हुनेछ। प्रतिनिधिहरूको माग बमोजिम महामन्त्री गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन बोलाइएको छ। महाधिवेशनमा 2600 भन्दा बढी प्रतिनिधिले नाम दर्ता गरिसकेका छन्। अझै प्रतिनिधि थप हुने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसमा अहिले शेरबहादुर देउवा असमञ्जनमा परेका छन्। उनले नेतृत्व छोडेर राजीनामा दिएर सुरुक्क बस्ने या फेरि यस लडाईँलाई अझै चर्काउने, निर्वाचन नजिकिँदैछ। नेपाली काङ्ग्रेसमा ठूलो खाडल देखिने भएको अवस्था देखिएको छ। नेपाली काङ्ग्रेसभित्र अहिले गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो वर्चस्व जमाइसकेको अवस्थामा अहिले कसरी अगाडि बढ्ला काङ्ग्रेस, यो हेर्न बाँकी रहेको छ, हेर्ने लायक हुने रहेको देखिएको छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज सम्भवतः बन्द सत्रमा जान सक्ने सम्भावनाका झिल्काहरू पनि देखिएका छन्, किनकि उनी यदि बन्द सत्रमा गएनन् भने अझ ठुलो बेइज्जती, अझ ठुलो उनको बहिर्गमन अझ नराम्रो तरिकाले हुने देखिएको छ। त्यसकारणले पनि उनी जान सक्ने सम्भावना देखिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि गगन थापाले नराम्ररी कटाक्ष गरेका छन्। उनले बा प्रवृत्ति छैन, बाले भन्यो कि त्यो रेखा लाग्यो, बाले भन्यो कि त्यो मान्यो, त्यस्तो नेपाली काङ्ग्रेसमा हुँदैन। नेपाली काङ्ग्रेसमा जिउँदा व्यक्तिहरू छन्, जिउँदा व्यक्तिहरूले गलत भइरहेकोलाई परास्त गर्छन्, गलतको गलत हो भनेर भन्न सक्ने हैसियत राख्छन्, कैफियत राख्छन् भनेर उनले नेपाली काङ्ग्रेसका नेताहरूले एमाले नेता अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गरेको अवस्था रहेको छ। निर्वाचन फागुन 21 गते आउन अब धेरै दिन छैन, 1.5 महिना मात्र बाँकी, लगभग त्यसभन्दा केही धेरै होला, तर अब निर्वाचनले छोइसकेको अवस्था देखिएको छ। अहिले निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच त्रिपक्षीय भिडन्त हुने पक्का देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट उम्मेद्वार नै तोकेर बालेन शाहलाई तोकेर अगाडि बढ्दैछ भने अन्य पार्टीहरूको अब उयो शेरबहादुर देउवा, प्रचण्ड या केपी शर्मा ओली, उनीहरूको अहिलेसम्म त्यहाँभन्दा माथि पुगेको छैन। यद्यपि काङ्ग्रेसमा भने नेतृत्व परिवर्तन हुने सम्भावना छ, त्यसकारणले गगन थापा आउने सम्भावना रहेको छ। त्यसले पनि अलिकति उत्साह जनतामा, अलिकति उत्साह काङ्ग्रेसमा थपिएको देखिन्छ। हिजो मात्रै काङ्ग्रेसले गरेको विशेष महाधिवेशनको उद्घाटन समारोहले नेपाली काङ्ग्रेसमा अहिले हैला खैलानी मचिएको छ। सात भाइ भनेर पार्टीलाई कब्जा गर्नेहरू पनि अहिले ठुलो भुमरीमा परेका छन्। शेरबहादुर देउवा पनि ठुलो अप्ठ्यारो स्थितिमा रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङबीच सम्झौता हुन नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुलमान घिसिङ बाहिर आएका छन्। अहिले कुलमान घिसिङ समानुपातिकमा कुन चिन्हबाट निर्वाचन लड्ने भनेर उनी अहिले परामर्श गरिराखेका छन्। मोबाइल चुनाव चिन्ह जो प्रभु शाहको पार्टीको हो त्यसबाट समानुपातिकमा जाने या बाँसुरी चुनाव चिन्हबाट जाने या गुणबाट जाने भन्ने अहिलेसम्म निर्क्योल गर्न सकेको अवस्था छैन। या त जनार्दन शर्माको पार्टीबाट जाने, कुन पार्टीबाट जाने अहिलेसम्म छलफल मात्रै चलिराखेको अवस्था रहेको छ। प्रत्यक्षतर्फ चिम चुनाव चिन्है लिएर निर्वाचन लड्ने तयारीमा रहेका छन् कुलमान घिसिङ। तर कुलमान घिसिङले अन्ततोगत ठुलो घाटा बेहोर्न सक्ने सम्भावना देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग गरेको 7 बुँदे सम्झौतालाई लत्याएर विभिन्न मागहरू राखिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेसँग कुरा मिल्न नसकेको अवस्था देखिएको छ। तपाईहरुलाई कस्तो लाग्छ? कसले मार्ला बाजी यसपटक निर्वाचनमा? के होला निर्वाचनको हालत? कसको आउला सरकार? के नयाँ पुराना बीचको भिडन्तमा नयाँले बाजी मार्ला या पुरानै अनुहारहरू फेरि दोहोरिएर आउलान्? यो तपाईहरुलाई कस्तो लाग्छ? सभ्य भाषामा आफ्नो कमेन्ट चाहिँ राख्न नबिर्सनुहोला। तर तपाईहरुले कसरी कमेन्ट राख्दै हुनुहुन्छ विश्लेषण गरेर मात्र राख्नुहोला भन्न चाहन्छु, किनभने अब आउँदो यो निर्वाचन भनेको नेपालको भाग्य भविष्य कोर्ने निर्वाचन हुनेवाला छ। यो निर्वाचन भनेको एकदमै ठुलो समस्याको बीचमा, देश अप्ठ्यारोमा परेको बीचमा, देश अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको समयमा हुन लागेको यो निर्वाचन हो। यो निर्वाचनले पक्कै पनि ठुलो महत्त्व राखेको छ। त्यसकारणले यो महत्त्व राखेको निर्वाचनलाई तपाईहरुले कसरी हेर्दै हुनुहुन्छ? तपाईँको गाउँघरमा, टोलमा, गल्लीमा कहाँ कहाँ कस्तो अवस्था रहेको छ त्यो अवस्था पनि दर्शाउनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।